Welcome to YG vlog. YG भ्लगमा तपाईँहरूलाई स्वागत छ। अनि आज चाहिँ होइन हामी लेकतिर जान लागेको छौँ। बाबा र म वस्तुहरू पुऱ्याउनु अनि नुनसुनहरू खुवाउनलाई जाँदैछौँ। अनि एकदमै ठाउँहरू चाहिँ रमाइलो खालको छ होइन यो लेकतिर। 9:30 भइसक्यो यहीँ, अब कति बेला पुगिन्छ। दुईवटा, एउटा गाई अनि बाछा पुऱ्याउनु पर्ने छ होइन, पल्लोपट्टिको चाहिँ पुऱ्याउनु पर्ने छ लेकमा। लेक पुऱ्याएर त्यतै छोड्नुपर्छ होइन, अरू चाहिँ छोडिसक्यो पहिले नै भयो। अनि यो पल्लो अलिक ठुलो अरू चाहिँ छोड्नु पर्ने छ लगेर होइन। हामी भिरबाट पानी टक्क निस्केको रहेछ होइन। अनि गाइस चाहिँ हामी ठ्याक्कै धौखानी भन्ने ठाउँमा आइपुग्यो। चाहिँ तिर धौखानी हो। यो ठाउँलाई चाहिँ किन धौखानी भनेको भन्दा पहिले बाजेहरूको पालामा फलामहरू निकालेको थियो अरे, त्यही भएर धौखानी भनेको हो। अनि यतातिर चाहिँ के सकिएला भन्ने लाग्छ। कुन महिनामा भयो यहाँ सकिएला लाग्ने त कहिले भयो बाबा? सकिएला ए साप्सु कुन महिनामा भयो? ए भदौमा लाग्छ अरे। ए पानी पिउनु नि, डिउ पिउनु नि छ त, एकछिन बाँध्न न त्यहाँ। आइ त्यही थाक्यो अझ। निकालेर होइन, पहिले चाहिँ निकालेर क्या फलाम, त्यही भएर धौखानी भन्छ। यस्तो छ गहिरो, ठ्याक डर लाग्छ। हल्का मात्रै पार रहेछ, बाटो बेग्लै रहेछ। यहाँ चाहिँ मान्छे जलाउने ठाउँहरू बनाएर बाटोमा चाहिँ नजलाने हुन्छ। कहिले कहिले रात परिहाल्छ नि त, रातितिर हिँड्नुपर्छ, त्यही भएर गाह्रो हुन्छ, डर लाग्छ। फेरि यता गुराँसी भन्ने जङ्गल, यहाँ अलिक लामै छ क्या यहाँ जङ्गलहरू। पहिले चाहिँ यो बाटो टन्नै हिँड्नु पर्थ्यो, आजभोलि चाहिँ हिँडिँदैन, उँधो उँधो बाटो छ नि त बाटो, त्यही भएर हिँडिँदैन। अहिले त रोड सोड नि गइसक्यो, त्यही भएर अब बाइकबाट हिँडिन्छ, गाडीबाट, त्यही भएर यो चाहिँ खासै हिँड्दैन रहेछ। बाटोहरू यस्तो छ होइन, त्यही हो गाइस होइन। अब जङ्गलै जङ्गल जानुपर्ने हुन्छ, अनि माथि अझै 1 घन्टा जति हिँड्नुपर्छ। अनि त्यहाँबाट वस्तुहरू खोजेर नुनसुन खुवाएर झर्नुपर्ने छ। तर आज हामीलाई रात चाहिँ पर्छ, त्यहीँ नै पुग्नु चाहिँ पुगिन्छ, आउनु जस्तो गाह्रो चाहिँ हुँदैन जे भए पनि। गाइस अब चाहिँ हामी लगभग आइपुग्यो भन्दा नि हुन्छ होइन। अब 10 मिनट जति हिँड्यो भने पुगिन्छ होइन त्यहीँनिर हो। अब त तेर्सो तेर्सो बाटोहरू बबाल बनाएछ होइन। पहिले चाहिँ कस्तो अप्ठ्यारो थियो, सानो बाटो, त्यही माथि वस्तु हिँडेर क्या लास्टै बिग्रेको थियो। अहिले चाहिँ बबाल भएछ होइन गाइस, त्यही हो। अनि अब हामी आइपुग्यो, अनि अब वस्तुहरू खोज्नुपर्ने हुन्छ। गोरु छ होइन, गाईहरू छ होइन, देखिनु होला। अनि पहिले नै ल्याइराखेको त्यो चाहिँ। अनि यो चाहिँ धुँदै हुनुहुन्थेछ, त्यही भएर ल्याउनु भएन। अनि अहिले चाहिँ थाक्यो नि त, त्यही भएर अब घाँस सासहरू गर्नु नि नसक्ने, तल नै एउटा गाई छ क्या धुँदै गरेको, त्यही भएर यो चाहिँ अब त्यही छोडेर नुनसुन खुवाउँदै होइन, एउटै गोलीले दुईवटा चरा मार्ने भने जस्तै होइन, यता नुन पनि खुवाउने अनि गाई पनि पुऱ्याउने, यता चर्छ नि त, त्यही भएर आएको छौँ गाइस होइन। त्यो रमणीय ठाउँहरू छ, तपाईँहरू पनि घुम्न आउनु सक्नुहुन्छ होइन। यस्तो बबाल छ पल्लोतिर होइन, गोठहरू देख्न सक्नुहुन्छ, दामी छ क्या यो डाँडाहरू होइन। यस्तै ठाउँमा घर भइदियो भने त होइन रहिला हुन्थ्यो। अलिकति रोडको चाहिँ सुविधा छैन कि यतातिर, त्यही भएर हिँड्नुपर्छ, त्यही भएर खासै मान्छे आउँदैनन्, यताबाट चाहिँ हिँड्दैनन्। माथि अर्को मुन्नुम ट्राल चाहिँ चकियाबाट साल्पासम्मको छ मुन्नुम ट्राल होइन, त्यहाँ चाहिँ लामै छ। अनि त्यहाँ चाहिँ मान्छेहरू हिँडिरहेको हुन्छ क्या, त्यहाँबाट चाहिँ अब चकियासम्म गाडीबाट आउने अनि साल्पा पोखरी पुगेर सिलिचुङहरू चढेर फर्किन्छन् धेरै जस्तो मान्छेहरू चाहिँ। अनि यो चाहिँ भर्खरै बनाएको रहेछ, अस्ति 1-2 महिना जति भयो होला यो बनाएको, तर बबाल बनाएको रहेछ गाई चाहिँ होइन। बाटो चाहिँ यस्तो देख्न सक्नुहुन्छ, यस्तो रमाइलो फिल भइरहेछ क्या, एक्लै छु त्यही पनि होइन। बाबा चाहिँ गाई लगेर अगाडि गइसक्नुभयो, म चाहिँ पछाडि बस्दै नि यसो हल्का भ्लग स्लग बनाउँदै होइन। भ्लग त राम्रो हुँदैन होइन, भर्खरै सिक्दै गरेको, त्यही पनि भ्लग त राम्रो हुँदैन त्यही पनि होइन। म बोलेको भन्दा नि अब यो डाँडाकाँडाहरू हरियालीहरू हेर्नु होला होइन। अब बोलीमा दम त छैन, भर्खरै म नि सिक्दै गरेको, तिन महिना जति भयो होला मैले भ्लग बनाउन थालेको होइन। अब सिक्दैछु अब बिस्तारै होइन। अब एकैचोटि त कहाँबाट आउँछ र होइन, मान्छेलाई बिस्तारै सिक्ने हो, बनाउने हो। अनि मेरो भिडियोलाई चाहिँ होइन हेरेर सबैजनाले सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला होइन गाइस। 1000 सब्सक्राइब पुऱ्याउनु पर्ने छ चाँडै। अनि भ्युजहरू नि जाँदैन खासै, 156 छ होइन सब्सक्राइब पनि। त्यो पनि अब हार चाहिँ खाएको छुइनँ, भ्लग नि खासै बनाउनु मन लाग्दैन रहेछ, सब्सक्राइब बढी पो होइन, आफूलाई पनि अब हुने रहेछ भनेर बनाउनु मन लाग्छ त होइन। सब्सक्राइब चाहिँ गरिदिनु होला होइन। सब्सक्राइब गर्दैमा तपाईँहरूको केही नि बिग्रिँदैन, पैसा नि लाग्दैन, एउटा औँला यो वान क्लिक मात्रै हो। मनपर्छ भने तपाईँहरूले सब्सक्राइब गरिदिनु होला मेरो भिडियोलाई होइन। म यस्तै यस्तै डाँडाकाँडातिर हिँडेकोहरू बनाउँछु होइन, भ्लगहरू चाहिँ खासै गाउँतिर चाहिँ बनाउनु मन लाग्दैन क्या, त्यही भएर यसो यताउता हिँडेकोहरू मात्रै। अहिलेसम्म के गर्नु सकिनँ क्या गाइस होइन। अब एउटा भ्लगतिर लागेको छु होइन, भ्लगर चाहिँ बन्नु मन छ। अब अहिले चाहिँ फोनबाट बनाइरहेको छु, अब चाँडै नै होइन गोप्रोहरू किन्छु होला होइन। साथीले पठाइदिन्छु भन्दै थियो, पठाइदिएन, अब ठिकै छ होइन। साथीहरूले अब अर्को आशमा चाहिँ बस्नु हुँदैन रहेछ कि गाइस, कस्तो आश थियो क्या, पहिलेसँगै हिँडेको डुलेको बच्चैदेखि खेलेको साथी थियो, अनि उसले ड्रोन अनि गोप्रोहरू पठाइदिन्छु भन्दै थियो, भनिरहेको थियो। म त साथी हो पठाइदिन्छ होला भनिरहेको, पठाइदिएन, पाएन भनेर टारिदियो भनौँ न होइन गाइस। ठिकै छ, अरूको आश नि गर्नु हुँदैन। अझै अहिले मसँग पैसा खासै छैन नि त, म कहीँ गएको छुइनँ, के गरेको छुइनँ, त्यही भएर पठाइदियो भने चाहिँ म पछि उसको चाहिँ फिर्ता दिन्थेँ क्या, उसले नलिए पनि नमागे पनि। तर ठिकै छ, म आफै किन्छु एउटा गोप्रो, किन्नु के नै छ र होइन। त्यही हो गाइस, कस्तो बबाल होइन सिनहरू। म चाहिँ राम्रो छुइनँ त्यही भएर होइन, हरियाली जङ्गलहरू, जङ्गल भन्दा चौरीहरू बबाल छ, यस्तो देख्न सक्नुहुन्छ होइन। मेरो भ्लगलाई चाहिँ हेरेर एकदम सब्सक्राइब चाहिँ गर्नु नभुल्नु नि फेरि गाइस होइन। त्यही हो होइन, अब अरू त के भन्नु र, खासै बोल्नु नि आउँदैन, सिक्दै गरेको।
6-7 वटा हालेको छु अहिलेसम्म भ्लग। त्यो नि अब जेपिटी होइन, अब पहिलेदेखि गरेको भए पो केही थाहा छैन होइन, कसरी बोल्ने के गर्ने। अनि मेन प्रब्लम भनेको चाहिँ एडिट गर्नु नि आउँदैन क्या मलाई होइन, सिक्दै गरेको। तर जे जस्तो भए पनि होइन, हेरेर साथ दिनु होला। फाइनली गाई चाहिँ अब यहाँ गाई पनि छोडियो यहाँ होइन, अरूको बगाल रहेछ, अब यतैतिर छोड्नु पर्ने हुन्छ। यहाँहरू चाहिँ देख्न सक्नुहुन्छ यसरी गाई बस्तुहरू चाहिँ छोड्छन् क्या सबजनाले। आममा नुन खुवाउँछ भनेर आएको यो गाईहरू चाहिँ पछ्याउँछ क्या, कसको भन्यो भने अब हाम्रो चाहिँ तर एउटा नि छैन रहेछ। नुन खुवाउँछ कि भनेर आउँछ क्या, यसरी झुक्किन्छ मान्छे भयो भने होइन। तर नुन धेरै बोक्नै नसक्ने अनि त्यही भएर ल्याएन धेरै। अब अरूकोलाई खुवाउने कुरा नि हुँदैन होइन। धेरै लिएको भए पो अब खुवाउनु होइन, यति धेरै हुन्छ क्या, यति धेरैले खुवाउँदा त अनि एक ब्यागले नि पुग्दैन। अब हाम्रो चाहिँ कता कता छ, माथितिर नि बस्ती देखिन्छ होइन, त्यतातिर हाम्रो चाहिँ एउटा छैन रहेछ क्या गाइस होइन। बस्ती नि भेटिला जस्तो चाहिँ लागेन मलाई। ढुङ्गाहरू होइन कहाँ कहाँबाट लिएर आमा यस्तो ठुलो छ ढुङ्गाहरू होइन।
मेरुङको सबभन्दा टप डाँडा चाहिँ खोटाङको सबभन्दा टप डाँडा हो।
खोटाङको सबैभन्दा टप अग्लो डाँडा यो चाहिँ होइन, तल जस्तो छ होइन हाम्रो बस्तुहरू चाहिँ, गोरुहरू तल जस्तो लाग्यो होइन। अब त्यहाँ जानु पर्यो होइन, त्यही हो, यस्तो छ डाँडा काँडाहरू। आइज खोइ साग
मै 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 पाखाइ बोरी मै मोमोको
ए
मै मै मोमोको बोरी।
दुःख अब खोज्नुपर्छ, जङ्गलै जङ्गल होइन, यस्तो तलभित्र जानुपर्छ होइन। अब फेरि त्यहाँ पनि आफ्नो हो कि होइन थाहा छैन। आए खुट्टा लास्टै दुखिरहेछ होइन, त्यो हिँड्ने बानी नभएर अझ त 4 घन्टा जति नहिँडेको नि त होइन। मोस्ट अफ 4 घन्टा अब 5 घन्टै हुन्छ क्या यिनीहरू खोज्दा होइन। त्यही भएर टन्न हिँड्यो, खुट्टा सुट्टा दुखिरहेछ, चिसो नि छ, मौसम अलिक लेखै पर्छ नि त। खोटाङको सबैभन्दा अग्लो डाँडा त होइन होला साँच्ची, अग्लो डाँडा त लौली डाँडा हो, सेकेन्ड अग्लो डाँडा चाहिँ होला। ए माथि छ अरे होइन एउटा चाहिँ गोरु गाई, जुन चाहिँ यसरी खुवाउनु पर्छ होइन गाई। ए तेरो
नुन
ठ्याट बुढा छ रहेछ गोरु नि। एउटा गोरु यहाँ भेटियो होइन, एउटा माथि नुन खाँदैछ, एउटा यहाँ छ होइन, अझै दुईवटा भेटिरहेको छैन, अब कहाँ गयो होइन। आइज राखी होइन। म चाहिँ तल तलबाट आएको, बाबा चाहिँ माथिबाट आउनु भएको होइन। गोरु सोरुहरू वस्तु चाहिँ भेट्नु भयो अरे होइन बाबाले, अनि नुनहरू खुवाउँदै हुनुहुन्छ अरे, अनि मलाई बोलाउँदै हुनुहुन्छ। अब म जाँदैछु, अब कामसाम अब सक्यो होइन गाइस, अब घर जानुपर्छ। थिलिलिली होइन, ओह्रालोमा खासै गाह्रो हुँदैन, त्यही यहाँ हिँड्ने बानी नभएर लास्टै गाह्रो भइरहेको छ। अब त्यही हो, फेरि अब जान्छु। अनि खाजासाजाहरू छ, खाजासाजाहरू खाएर जाने होइन गाइस। त्यही हो, अब 3 घन्टा आउनु 4 घन्टा लाग्यो, अब पुग्नु चाहिँ त्यति नै लाग्छ क्या तल होइन। एकजना अङ्कलको घर नि पस्नुपर्ने छ, अनि अलिक ढिलो ढिलो हुन्छ होला, फोनमा चार्ज नि छैन, अलिक चाँडो सकेसम्म चाँडो गरेर जानु पर्छ। वस्तुहरू चाहिँ यसरी झुक्किन्छ है गाइस नुन खानु भनेपछि होइन म चाहिँ यति गर्छु। हाम्रो चाहिँ भाग्यो भाग्यो, ए यो फुची भाग्ने म्यान, सब भाग्ने मात्रै त्यो होइन। अब मेरो फोनमा नि खासै चार्ज नै छैन। अब भिडियोलाई चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु होइन। अब फोनमा चार्ज भने त अब अझै नि गर्दा हुन्थ्यो होइन, दामी दामी सिनहरू थियो डाँडा काँडाहरू होइन। अब त्यही हो होइन, आइफोनको चार्जको प्रब्लम हुन्छ, त्यही भएर म भिडियोलाई चाहिँ यहीँ अन्तिम गर्न चाहन्छु। मेरो भिडियोलाई हेरेर होइन के कस्तो हुन्छ आफ्नो प्रतिक्रियाहरू जनाउनु होला, मलाई भन्दा नि, मलाई अनि मेरो भोइसलाई भन्दा नि होइन, यो डाँडा काँडाहरूलाई माया गरिदिनु होला भन्न चाहन्छु होइन। अन्तिममा चाहिँ के भन्नु र अरू त होइन, खासै बोल्न नि आउँदैन। बाई बाई गाइज होइन, सबैजनालाई मेरो भिडियो चाहिँ हेरेर होइन सब्सक्राइब चाहिँ गर्नु होला, लाइक कमेन्ट अनि वान सब्सक्राइब होइन गाइज। त्यति गर्दा चाहिँ तपाईँहरूको पैसा लाग्दैन होइन, एकअर्कामा सपोर्ट गर्नुपर्छ क्या होइन।